जिरो लगाइदिनु
यो काट्नु लागि त पहिला दुख्छ नि त, यो भित्र उयो हुन्छ कि।
कैँची लगाइदिनु त्यसलाई, कैँचीले।
ए चुइङ्गम।
यो अन्त फेदसम्म रहेछ नि त, जति मिहिन काट्यो त्यति उयो हुन्छ।
दामी देख्यो नि हौ।
हाम्रो नानी त सेतो हो, मानिबस्छ नि है। सेतो नानी त। यहाँको त के लाउनु पर्ने रहेछ है, मासुमा गाडेको रहेछ बढी।
हजुर।
मासुमा गर्नुपर्छ। हाम्रो नानी त सेतो देख्यो, के राम्री हो हेर। सबै चिलाउँछ यी, देख्यौ? यी मासुमै। उयो त मिसै सर्दैन उयो हेर न।
सैनिक खाँदै थियो, टालेछ।
सिधा भएर बस है, नचलिकन।
ल।
जाऊ त ऐना हेर्नु तिमी भित्र।
त्यत्तिकै हाल्नु
हुन्छ। कस्तो देखेछ?
नानी।
कस्तो देखेछ?
राम्री है, है, राम्री हेर।
कस्तो देखेछ? हाँ? राम्रो? के खाने? मोमो खाने? ए ल। सबै केस भुइँको उठाउँदा चाहिँ यति चाहिँ रहेछ हौ उसको केस। अँ, यो भित्र लगेर राख्नु ल बाबा। के हो त्यो? के बाँधिदिनु त्यसले? यसको नाम के हो भनिदेऊ न। डोरीले बाँधिदिनु? यसो गरेर बाँधिदिनु? ए, कति राम्रो देखेछ। तिम्रो केस कसले काटिदिनु भयो? कस्तो भयो छोरी, कस्तो भयो भनिदिनु न। मिठो? ए, यस्तो भयो, यस्तो दामी? मिठो मिठो। ए आमा नि। आलु छ त्यहाँ? छ त अन्त आलु? खुवाइदिनुहोस् त, म खोजिदिउँ। ल। त्यही हो त हौ आलु। थुक्पा पनि खाऊ न अन्त, थुक्पा खाने भनेर चाहिँ। आउँछ नि अन्त। ऊ हो, मैले भनेँ त अन्त। आमामामामामा। क्या हौ? खानु न हौ, प्याज हौ, प्याज। उयो हेर्नु न, खानु न, प्याज खाँदा चाहिँ के हुन्छ? साह्रो मन पराउँछ। के आयो? के आयो? हजुर? धनियाँ? मन पर्दैन धनियाँ? यहाँनिर तातो पानी खनाएर राख्छु भाँडाको, अनि चुल्हा लिप्छु, चुल्हा लिपेर भाँडा धोएर अर्को पानी बसाइराख्छु। बिहान चाहिँ यस्तो हुन्छ है चुल्हाको गतिहरू चाहिँ है सबै। भर्खर खाना खाइसक्यो, खाना खाएर अब म चाहिँ काम गर्नुतिर लागेको। तपाईँहरूलाई म देखाउँछु है आजको मेरो कामहरू। अब यसलाई यहाँनिर राख्छु। हेर्नुहोस् है, म चाहिँ बढार्नु थालेँ है चुल्हा। अब चाहिँ यो चुल्हा लिपेर पहिला चिटिक्क बनाउँछु, त्यहाँदेखि चाहिँ भाँडा धुने काम गर्नु पर्यो भन्दै चाहिँ गर्दै यहाँ मेरो अगाडि पछाडि भूमि हुन्छ नि। यो चाहिँ हो अचारको बट्टा। यहाँ अस्ति सिमीको अचार बनाएको एकदम दामी भयो अरे भन्दै खानुहुन्छ है घरकोले चाहिँ। खै शर्काएको हो कि साँच्ची नै हो कि? हर हर भोले नमः शिवाय। काम गर्दैछ? के काम गर्दैछ? हजुर। ला, हातले नगर न बाबा, हातले नगर न छोरी। ब्याग त्यहाँ घरमा चकचक गऱ्यो भने मलाई भन्नु, म लिनु आउँछु भनेछ। भनिदिनु? होइन भनिदिन्छु ल, चकचक गर्छ। नभनिदिनुहोस् होइन, म भनिदिन्छु हौ स्याललाई। स्याल दाजु आउनुहोस् त, हाम्रो छोरीलाई लानुहोस्। के भन्नुपर्छ? हजुर जा भन्नुपर्छ। चुल्हा चाहिँ लिपिसकेको छु, हेर्नुहोस् है, चुल्हा लिपिसकेको छु। अब चाहिँ म धुन्छु जुठो भाँडा। अब जुठो भाँडालाई पनि पहिला चाहिँ कपहरू पखालिहाल्नु पऱ्यो, मोलिहाल्नु पऱ्यो, नभए चाहिँ यो कालो भाँडाको के सबै कपहरूतिर लाग्छ कि मोसो लाग्छ। पहिला चाहिँ यस्तो कपहरू धोइहाल्नु पऱ्यो। बाबा आऊ छोरी, छोरी छोरी कहाँ छ? ब्याङ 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 सुन्नुहुँदै होला आवाजहरू। यो चाहिँ बाहिर अलिक काम हुँदैछ, देखाउँछु तपाईँहरूलाई पनि के हुँदैछ हाम्रो घरमा है। अन्त छोरी त्यसो नगर न, सबै मैले लिपेको चुल्हाहरू चाहिँ सबै हातले पखार्दैछ त्यहाँनिर, नगर न। अब स्याललाई बोलाइदिउँ। ए अब म स्याललाई फोन गर्छु ल, अब अस्तिको जस्तै ल स्याललाई फोन गर्छु ल। अन्त त्यसो नगर, त्यसो नगर, मामाले भर्खर त्यहाँ काम गरिसकेको फेरि काम गराउँदैछौ त्यहाँ। अँ काम गर्दैछौ कि नगर तिमी त, नगर, मैले अघि गरिसकेको थिएँ। यस्तो बदमास गरिदिन्छ क्या, पछि पछि आउँदै साह्रो बदमास गर्छ। ओ चाप्ले नि कहाँतिर पुगिरहेको हुन्छ। नानी नानी उफ पर देख्नुभयो जाँदैछ उपर कुकुरसँग। अब लास्ट त्यही एउटा मात्रै भाँडा छ मोल्नु, त्यसमा मोलेर पानी थापेर बसाइदिइहाल्छु चुल्हामा। नानी चाहिँ उति तपाईँहरूले उता जाँदै गरेको देखेको नि, त्यहाँ पर चाहिँ हाम्रो आइसिडिएस हल छ कि, अनि त्यहाँनिर चाहिँ कोकुसँग गएको चाहिँ एकछिन बस्छ फेरि आइहाल्छ, एक्लै आउँछ आजकल त। यसरी कहिले कहिले चाहिँ सफा गरिबस्नुपर्छ। यो पानीको लेउ जामिरहेको हुन्छ कि यहाँतिर, अन्त सधैँ त पर्दैन तर कहिले कहिले चाहिँ गरिबस्नुपर्छ यसलाई पनि सफा। त्यो देख्नुहुँदैछ है, लिपेको चुल्हा चाहिँ यस्तो बनाइदिन्छ, म काम गर्दैछु ल भन्छ कि, अन्त यसरी काम बिगारिदिइरहेको हुन्छ। पानी चाहिँ भर्यो, अब ल्याएर राख्छु। बसाएर चाहिँ आगो फुकिराख्छु, किनभने दिउँसो पनि तिर्खा लाग्छ त, अन्त पानी पिइबस्नुपर्छ, अन्त यसलाई चाहिँ फुकिराख्नुपर्छ। काम चाहिँ मैले लगभग सक्दैछु, तर त्यो भाँडा मात्रै मोलेर हुँदैन होइन, त्यो माथिको पनि सबै धुनुपर्छ। त्यही कारण चाहिँ योहरू पनि सबै धुन्छु भाँडा धोइसकेर चाहिँ। नभए फेरि सेतो त कस्तो मैला देख्छ। सफा भए मेरो अब यहाँको काम अब सक्यो। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ घर बढार्नु पर्ने छ, भुइँ बढारेर चाहिँ आज अलिकति काम बेसी छ। त्यो चाहिँ के हो भन्दा चाहिँ लिप्नु पर्ने छ यो भुइँहरू। यो माटोको भुइँ हो नि त, यो चाहिँ हाम्रो किचन चाहिँ माटोको छ, त्यही भएर यो चाहिँ अलिकति लिपिहाल्नु पऱ्यो भनेर सोच्दैछु आज चाहिँ।
बहिनीहरू के खानु आएको?
अन्डा खानु भन, खिचडी र अन्डा खानु।
खिचडी र अन्डा भन। मङ्की मार्ने? कहाँ छ मङ्की?
खै
ढुङ्गा पनि खानु छैन छ त बहिनीको।
अन्डा खिचडी खानुपर्छ। अन्डा खिचडी खाएपछि के हुन्छ? बलियो भएर चाहिँ यी अन्डा र खिचडी खाएर बलियो भएर तिमीहरूलाई के गर्छु म? तौलिन्छु। के तौलिँदैन तिमीहरू? गर्नुहुन्छ तौलिँदा कस्तो अग्लो भएछ अन्डा र खिचडी खाएर हो। अन्त अघि के अरे त्यो खिचडी खाएन भने कस्तो हुन्छ अरे देखाइदिएको थिएँ होइन मैले अघि? यहाँ होइन, यहाँ हेर, लुते ए लुते यी सुई पनि लाउनुपर्छ तिमीहरूले माथिभरि हो। यी हात सफा धुनुपर्छ। भात खाने बेलामा के गर्नुपर्छ? हात धुनुपर्छ साबुनले यसरी, यी यसरी। अनि माम खानुपर्छ ल। यी यसरी खानुपर्छ है खाना।
तातो।
अब यसरी माम खानुपर्छ। माम खाएन भने बिमारी हुन्छ।
आउँदै आउँदै वाउ, दिदी आना पनि आयो। एन्जल आउनुहोस्, आउनुहोस्, आफै आउनुहोस्।
खालि
के राम्रो नाटक गर्छ।
यतापट्टि फर्केर हौ।
यता चाहिँ भाइ
त्यो तिमीहरूलाई नै आइज।
Bye bye.
Bye bye.
काका गएको ल।
Bye bye.
Bye bye भनिदेऊ छिटो। बाई बाई भन्।
भोलि भेटौँ ल।
हुन्छ। ऊ बाई बाई भनिदेऊ यहाँ नानालाई बाई बाई भनिदेऊ।
यस्तो छ नाना त। खै भन न।
जानुहोस् ल।
Angel bye bye. खै भनेको?
ल जाउँ अब जाउँ। उपर हेर्नु धानबारी यस्तो छ, पानी परेर सबै ढल्कियो धानहरू। यहाँ हलबाट चाहिँ यस्तो देख्छ है पारी पारी। यहाँ मेरो चिन्डी छोरी अनि म चाहिँ अब
घर गएको।
अब चाहिँ म चाहिँ नानी सुताएर त्यहाँदेखि फेरि काम गर्न थाल्छु। लिएर आएँ गोबरलाई चाहिँ यसरी मिसाउनुपर्छ हो। अब चाहिँ किनभने म यो भुइँ लिप्छु नि त, त्यही भएर चाहिँ गोबर मिसाएको। मेरो लिपाइ चाहिँ यतिखेर हुँदैछ। नानी सुताउनु पऱ्यो है। आइसिडिएस हल गई आएर नानी सुताएँ, घर बढाएर पुऱ्याएर गर्दा लिप्ने बेला यति बेला भइगयो। त्यो पनि अब लिप्नु त पऱ्यो है, त्यहाँभित्र पसेर लिप्नुपर्छ। लिपिसक्यो, सफा भयो चटक्कै। अब सुकेपछि राम्रो देख्छ।
यो लुगाहरू चाहिँ हो धुनुपर्ने, यति रास देख्दैछ है। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बनाउँदै थियो, अब यहाँनिर बाथरुम चाहिँ अलिक टाइल्सहरू लगाएर बनाउँदै थियो, त्यही भएर चाहिँ निकै दिन भएको थियो त्यो लुगाहरू थुप्रेको। अनि अब चाहिँ यो लुगालाई चाहिँ म भिजाउँछु पहिला सर्फमा। त्यतिखेर भिजिन्जेलसम्म चाहिँ म यो मैलाहरू, यो सिमेन्टहरू हुन्छ नि, योहरू सबै सफा गर्नु पऱ्यो भनेको।
अघि भाँडा धुँदा आवाज आउँदै थियो नि डङ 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 गर्दै, यही दैलो बनाउँदाको आवाज हो है। हेर्नुहोस् है यो दैलो।
बुहारीलाई चाहिँ 12 बज्छ है यो टाइल सफा गर्दा चाहिँ भन्नुहुँदै थियो, 12 बज्छ जस्तो रहेछ हौ साथीहरू। सफा भयो मेरो। अब सफा गर्नुपर्ने चाहिँ यहाँनिर छ है। सफा गरिसकेँ मैले चाहिँ यहाँभित्र।
यहाँनिर चाहिँ छ मेरो धुनुपर्ने लुगाहरू है। यो चाहिँ मैले हिजो नै सफा गरिसकेको थिएँ। टोइलेट पनि सफा भएको छ है। वरिपरि सबै सफा गरेर चाहिँ रात परिगयो हिजो गर्दा गर्दै रात परेर चाहिँ। अब चाहिँ म लुगा धुन्छु।
सोच्नुहुन्थ्यो होला यो बोरा चाहिँ किन धोएको होला भनेर। यसमा चाहिँ नानी बसी खेली गरिबस्छ नि त, त्यही कारण चाहिँ यो बोरा धोएर सफा बनाएको नि।
हाम्रोमा आउने भोलिदेखि उतापट्टि गर्दैछ।
नानी जति वर्ष पुग्छ त्यति नै हुन्छ। नानी जन्मेर हस्पिटलबाट लिएर आएकै दिनमा हाम्रो सानो काकाले बनाइदिनु भएको योहरू दुईवटा अझैसम्म राम्रै छ। जेसुकै होस्, लुगा धोइसकेर चाहिँ मलाई चाहिँ खुसी लाग्यो। अब चाहिँ यो बकेटहरू थन्काउँछु। के गरेछ मेरो चिन्डी छोरी चाहिँ? के गरेको यस्तो? अब म चिसो पानीले बुलु बुलु गरिदिउँ गरिदिउँ मैले। उठ अब, टोपी पनि निकाल। हेर, बल्ल बल्ल लुगा धोइसकेको यसरी मैला पारिदिन्छ है। हेर्नुहोस् है लुगाहरू चाहिँ। जाऊ, यो टोपी पनि ल्याऊ, चिसो लाग्छ होला हौ फेरि। तिमी कहाँ छ भनेर म सोच्दै थिएँ नि, त्यहाँनिर भुलिरहेको रहेछ नि त। अघिदेखिको नानी भुलिरहेको थिएँ कि, अन्त भरे त त्यहाँनिर यस्तै गरिदिन्छ त अरू बेला।
मेरो दिनहरू चाहिँ यसरी नै बित्छ, हेर्नुहोस् है। अब भेट्नेछु तपाईँहरूसँग फेरि अर्को भिडियोमा।